नेपालमा टेलिभिजन विज्ञापन निर्माणको इतिहास त्यति लामो छैन, तर गएको एक दशकमा जसरी टेलिभिजनहरूको सङ्ख्या ह्वात्तै बढ्यो, त्यसरी नै विज्ञापन निर्माणको क्रम पनि बढेको छ। जसरी च्याउ सरह टेलिभिजनहरू उम्रिएका छन्, त्यसरी नै जो पायो त्यसले जस्तो पायो उस्तै विज्ञापन निर्माण गर्नाले यो क्षेत्रमा त्यति धेरै सुनाम कमाएको छ। लामो समयपछि फेरि अर्को एउटा राम्रो विज्ञापन बनेको छ। शुक्रबार मात्रै लामो समयदेखि उच्च शिक्षाका लागि विद्यार्थीहरूलाई अस्ट्रेलिया पठाउँदै आएको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको टेलिभिजन विज्ञापन सुटिङ भएको छ। कन्सेप्ट बेसमा बन्न लागेको यो विज्ञापन एजुकेसन क्षेत्रको विज्ञापन मध्ये राम्रो हुने अपेक्षा गरिएको छ।
यो चाहिँ हामीले आज एउटा अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूका लागि के सही हो के गलत हो, what is the best भन्ने पार्टमा एउटा टेलिभिजन एड बनाइरहेको छौँ। एउटा ठुलो इन्टायर क्रुसँग काम गरिरहेको छु र अहिलेसम्म कुनै पनि यस्ता एजुकेसनल इन्स्टिट्युसनहरूले चाहिँ कन्सेप्ट बेस्डको एड बनाएको कमै मात्र भेटियो। सबै न्यारेटिभ एडहरू भयो, हामी यसो गर्छौँ यो चिज राम्रो छ भन्दा पनि कुनै ब्रान्डिङ एड नभइरहेको कन्डिसनमा एक्सपर्ट एजुकेसन जो चाहिँ 5वटा अफिसहरू अलरेडी अस्ट्रेलियामा इस्टाब्लिस भइसकेको छ र नेपालमा पनि 5वटा छ र 6वटा भइसकेको छ अब त अन्तिम ब्रान्च गरेर इटरीमा सहित गरेर, र यो ओभरअल एउटा सिङ्गो बिजनेसलाई नै प्रमोट गर्ने खालको एउटा ब्रान्डिङ एड आज हामी बनाइरहेको छौँ। वर्षा शिवाकोटी, विदुर पाण्डे, दुर्गेश रञ्जितकार लगायत हामी एउटा ठुलो टिमसँग बसेर काम गरिरहेका छौँ। हामीसँग नयाँ आर्टिस्ट हुनुहुन्छ, सिड खरेल पनि हुनुहुन्छ। उहाँको भर्खरै फिल्म रिलिज हुन लागेको छ, लफन सपन, चैत 11 गतेको उहाँको रिलिज छ। यो एउटा इन्टायर टिमलाई एउटा youth at the same time एउटा पाको मच्योर धेरै समय काम गरेको मान्छेहरूको सङ्गम बनाएर आज हामीले काम गरिरहेका छौँ। एकदम खुसी लागेको छ र यो एजुकेसनल क्षेत्रमा एउटा नयाँ आयाम पनि थपिनेछ, किनभने विज्ञापन निर्माण गर्दाखेरि धेरै ठुला कर्पोरेट हाउसहरूले, विदेशी विज्ञापन एजेन्सीहरूले मात्रै यो खालको एड बनाइरहेको कन्डिसनमा हामीले र मैले यो इनिसिएट गरेर एउटा कन्सेप्ट बेसको एड बनाउन खोजेको छु। होप राम्रो बन्छ, तपाईँलाई पनि मनपर्छ र यो विज्ञापन मार्फत विज्ञापन मात्र होइन, हामी सही सूचना पनि प्रवाह गर्न सक्छौँ भन्ने आशा गरेको छु।
नेपालको चर्चित सिनेमाटोग्राफर विदुर पाण्डेको छायाङ्कनमा रहेको यो विज्ञापनले शिक्षण संस्थाहरूको विज्ञापनको ढाँचा नै परिवर्तन गर्ने बताइएको छ।
आज बनिरहेको आएको एक किसिमले राम्रो नै कन्सेप्ट पनि राम्रो छ, टेक्निकली पनि यो राम्रै होला कि जस्तो लागिरहेको छ मलाई। एडको कन्सेप्ट चाहिँ धेरै राम्रो छ।
विज्ञापन नयाँ शैली र प्रविधि प्रयोग गरेर निर्माण गरिने भएकाले पनि स्तरीय र फरक बन्नेमा निर्माण टोली विश्वस्त रहेको छ।
एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसले सोच बनाएर गरिएको यो टिभिसीको लागि चाहिँ हाम्रो एकदमै टिभी पर्सनालिटी राधाकृष्ण धिताल सरले डाइरेक्सन गर्नुभएको र क्यामेरामा सहयोग गर्नुहुने हाम्रो विदुर पाण्डेजी र क्यारेक्टरको भूमिका खेल्नुहुने वर्षा शिवाकोटीज्यूहरूसँगको संयुक्त र हाम्रो पनि एउटा इन्भेस्टमेन्टमा चाहिँ जुन कम्बाइन्ड हाम्रो रोल भएको छ, यो टिभिसी पक्का पनि राम्रो हुन्छ भन्ने म आशा गर्दछु। र यसबाट यस्तो खालको म्यासेज जाओस्, कन्सेप्ट आओस् कि यो पुरै कमर्सियल नभएर पनि एउटा कन्सेप्ट बेस्ड टिभिसी बनोस्, जसको कारणले चाहिँ मान्छेलाई एउटा सामाजिक सन्देश र सामाजिक म्यासेज पनि दिन सक्छ भन्ने मलाई पूर्ण आशा लागेको छ।
विज्ञापनमा अहिलेकी चर्चित अभिनेत्री वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आज चाहिँ हामी एउटा एडको सुटिङमा छौँ, जुन चाहिँ एक्सपर्ट कन्सल्टेन्सी, यो चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई स्पेसली टार्गेटेड त्यो कन्सल्टेन्सी जसले चाहिँ अस्ट्रेलियामा it's a good market in the Australia होइन। सो त्यसको एडभर्टिजमेन्टको लागि चाहिँ हामी आज यहाँ सुट गरिरहेछौँ र हाम्रो आरके दालजी हुनुहुन्छ अनि क्यामरामा चाहिँ विदुर दाई हुनुहुन्छ, विदुर पाण्डे। सो जस्ट रमाइलो भइरहेछ आजको सुटिङ।